सरकारले उच्च प्राथमिकतामा राखेको काठमाडौँ–तराई द्रुतमार्ग फास्ट ट्र्याक परियोजनाको गति भने सुस्त छ। निर्माण सुरु भएको 7 वर्षमा यस परियोजनाको भौतिक प्रगति केवल 37.6% मात्र छ। 74 सालमा सरकारले द्रुतमार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। 76 सालमा डीपीआर तयार भएपछि निर्माणको काम अघि बढेको थियो। फास्ट ट्र्याक निर्माण पूरा भएपछि काठमाडौँ उपत्यकाबाट तराईसम्म पुग्न 1.5 घण्टामै सम्भव हुन्छ। अहिलेको 4-5 घण्टाको दूरी 1.5 घण्टामा छोटिँदा यसले नेपालको अर्थतन्त्रलाई नै सकारात्मक प्रभाव पार्नेछ। तर अपेक्षित गतिमा काम सम्पन्न हुन नसक्दा लागत पनि दिन प्रतिदिन बढ्दै गएको छ। द्रुतमार्ग निर्माणमा के के हुँदैछ? विभिन्न 13वटा प्याकेज रहेको काठमाडौँ–तराई–मधेश द्रुतमार्ग सडक आयोजनाको हाल निर्माणाधीन 12वटा प्याकेज। 7वटा सुरुङमध्ये धेद्रे तथा लेनजाडामा रहेका 2वटा सुरुङहरू छिचोलिसकिएको। महादेवटार स्थित सुरुङ मार्गको निर्माण कार्य 65% सम्पन्न। चन्द्रामभिर स्थित सुरुङको निर्माण कार्य सुरु। 3वटा सुरुङको डिजाइन तथा पूर्व तयारीको कार्य जारी। निर्माण गर्नुपर्ने 89वटा पुलमध्ये 80वटा पुलको निर्माण कार्य जारी। 5वटा पुलको निर्माण कार्य सम्पन्न। खोकना बुगमती खण्डको 211 रोपनी जग्गा अझै अधिग्रहण हुन नसक्दा पुल निर्माण अलपत्र। हालसम्मको समष्टिगत भौतिक प्रगति 37.60% र वित्तीय प्रगति 39.56% अर्थात् करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च। प्रारम्भिक लक्ष्यअनुसार 2078 भदौसम्म फास्ट ट्र्याक निर्माण सम्पन्न गर्नुपर्ने थियो। लक्ष्यअनुसार काम हुन नसकेपछि सुरुमा 2081सम्म म्याद थप भयो। पछिल्लो पटक त्यसलाई पुनः 2083 चैतसम्म पुर्याइएको छ। तर हालसम्म एक तिहाई मात्र काम सम्पन्न भएको कारण राष्ट्रिय गौरवको यो आयोजना समय पनि पुनः थप गर्नुपर्ने अवस्थामा पुगेको छ। कुल 70.977 किलोमिटर मध्ये 64.477 किलोमिटरमा मात्र काम भइरहेको छ। ललितपुरको खोकना खण्डको 6.5 किलोमिटरमा अझै ठेक्का व्यवस्थापन हुन सकेको छैन। 1 खर्ब 11 अर्ब रुपियाँको सुरुवाती लागत संशोधन गरेर 1 खर्ब 75 अर्ब रुपियाँ पुर्याइएको थियो। अहिले फेरि संशोधन गरेर 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ बनाइएको छ। तर निर्माणमा अहिलेसम्म करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ। काठमाडौँ–तराई द्रुतमार्ग नेपालको यातायात क्षेत्रमा कोसे ढुङ्गा साबित हुन सक्ने सम्भावना छ। तर हालसम्मको सुस्त प्रगतिको गति हेर्दा सरकारले यो परियोजनालाई थप प्राथमिकता दिएर समयमै सम्पन्न गर्न प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।